झापाको दमक नगरपालिकाले नसर्ने रोगको पहिचान तथा रोकथामका लागि स्क्रिनिङ शिविर आयोजना गर्ने भएको छ। आगामी फागुन 27 गतेदेखि वडाभित्र रहेका सर्वसाधारणलाई लक्षित गर्दै नसर्ने रोगको पहिचान गरी स्वास्थ्य सेवा दिने उद्देश्यले दमक नगरपालिका वडा नम्बर 2 मा निशुल्क शिविर सुरु हुने भएको हो। नेपालको संविधानको धारा 35 को उपधारा 1 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक अनुसार हरेक नागरिकको स्वास्थ्य सम्बन्धी अधिकारलाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता अनुरूप स्थानीय तह मार्फत नसर्ने रोग रोकथाम तथा व्यवस्थापन सम्बन्धी केएचडीसी स्वास्थ्य कार्यक्रम मार्फत स्वास्थ्य शिविर सञ्चालन गरी अभियान सुरु भएको हो। शिविर सञ्चालन गर्नका लागि स्थानीय पालिका, वडा कार्यालय र विभिन्न टोल विकास संस्थाका प्रतिनिधि सहितको संयुक्त भेला गरी अभियान सुरु गरिएको हुँदा सम्पूर्ण नगरवासीहरूलाई रोग लाग्नुभन्दा पहिल्यै रोगको पत्ता लगाएर निरोगी बनाउने नगरको अभियान रहेको दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले बताउनुभयो।
हामी रोग लाग्नुभन्दा पहिल्यै रोगको पत्ता लगाएर हाम्रो नगरवासीहरूलाई निरोगी बनाउने हाम्रो अभियान हो। हामी निरन्तर रूपमा यो वर्ष सफल भयो भने आगामी वर्षमा पनि हामी यसलाई निरन्तरता दिने पक्षमा छौँ र सबै टोलका दाजुभाइ दिदीबहिनीहरू, सचिवहरू, अध्यक्षहरू जो हुनुहुन्छ आफ्नो आफ्नो टोलमा यो अवसरलाई सदुपयोग गर्ने कुरामा चाहिँ सबै लागौँ भन्ने अनुरोधका साथ तपाईँहरूको सक्रिय सहयोग र सद्घातको लागि म हात जोडेर अनुरोध गर्छु।
मानव स्वास्थ्य नै सबैभन्दा ठूलो धन रहेको हुँदा नसर्ने रोगहरूको महामारी बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै यसलाई फैलिन नदिन सर्वसाधारण आफै सचेत र सजग बन्नुपर्ने सुझाव दिनुहुँदै समयमै नसर्ने रोगको पहिचान गर्न सकेको खण्डमा समुदाय तथा परिवारमा हुने आर्थिक र मानवीय क्षति कम गरी स्वास्थ्य नागरिक बन्न सकिने दमक नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले बताउनुभयो।
सबैभन्दा ठुलो कुरा मानिसको स्वास्थ्य नै हाम्रो सम्पत्ति हो। नगरपालिकाले गर्ने थुप्रै कामहरू मध्ये शिक्षा र स्वास्थ्यमा बढी फोकस गरेर काम गर्नुपर्छ। सबैको शिक्षामा पहुँच पुग्नुपर्छ र सबै मानिस आम नगरवासीले आफ्नो स्वास्थ्य उपचारमा उसको पहुँच पुग्नुपर्छ र उपचार नपाएर कोही पनि मर्नु हुँदैन। रोग लागिसकेपछि उपचार गर्नु मात्र होइन, रोग लाग्नेबाट बच्नका लागि पनि त्यो शीर्षकमा प्रिभेन्सनको बाटोमा रोग लाग्न नदिनका लागि पनि केही काम गर्नुपर्छ है भन्ने उद्देश्यका साथ नगरपालिकाले यस्ता कार्यक्रमहरू आयोजना गरेका छन्।
स्वास्थ्य शिविर अन्तर्गत फागुन 25 गते टोलवासी राजनीतिक दलका प्रतिनिधिहरूसँगको संयुक्त भेला गर्दै पहिलो दिन शिविरको शुभारम्भ गरिएको छ। शिविर 3 हप्तासम्म आधारभूत स्वास्थ्य कार्यालय दमक 2 मा सञ्चालन हुनेछ। शिविरमा नसर्ने रोगको जोखिम भएका सम्पूर्ण नागरिकहरूको मृगौला, उच्च रक्तचाप, मधुमेह, मुटु र फोक्सो सम्बन्धी रोगहरूको जाँच तथा अनुसन्धान गरिने केएचडीसीका फोकल पर्सन दिल्ली भण्डारीले जानकारी दिनुभएको छ।
केएचडीसी यसमा के भनेपछि किडनी डिजिजहरू अन्तर्गत हामी बुझ्छौँ र एच भनेको उच्च रक्तचाप हाइपरटेन्सनलाई बुझिन्छ भने डी भनेको डायबिटिज मधुमेह रोग, सामान्यतया गाउँघरमा चिनी रोग पनि भनिन्छ र सी भनेको मुटु रोगसँग सम्बन्धित रोगहरू चाहिँ हेर्ने कार्यक्रम हो। यस केएचडीसी कार्यक्रमले चाहिँ समुदाय स्तरमा रोग पत्ता लागिसकेको र रोगहरू चाहिँ नयाँ रोगी जसको शरीरमा रोग छ पत्ता लागेको छैन त्यसलाई चाहिँ पत्ता लाउने कार्यक्रम गर्छ र थप उपचारको लागि थप उपचार तथा व्यवस्थापन। दमक नगरपालिकाको वडा नम्बर 2 मा चाहिँ आज हामीले कार्यक्रमको उद्घाटन गरेका छौँ र भोलि हामी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई समुदाय स्तरमा रहेका रोगीहरू, उच्च जोखिममा रहेका रोगी मात्रै, रोगीभन्दा पनि उच्च जोखिममा जसलाई चाहिँ यो नसर्ने रोगहरू हुन सक्छ त्यस्तो रोगीहरूको चाहिँ पहिचान गर्नको लागि भोलि एक दिने तालिम दिन्छौँ स्वयंसेविकाहरूलाई र उहाँहरू पर्सिको दिनदेखि नै समुदाय स्तरमा गएर उहाँहरूलाई चाहिँ रोगको जोखिम मूल्याङ्कन गरेर उच्च जोखिममा परेको मान्छेहरूलाई पठाउन थाल्नुहुन्छ र पर्सिदेखि लगातार चाहिँ यहाँ हामी बिहान 8 बजेदेखि खाली पेटमा उहाँहरूको जाँचहरू गर्न सुरु गर्छौँ र त्यसरी 3 हप्तासम्म यही वार्डमा चाहिँ निरन्तर भइरहेको छ।
पिसाबको प्रोटिन, उच्च रक्तचाप, क्रिटिनाइन, त्यसै गरेर कोलेस्ट्रोल, मधुमेह र मृगौलाको रक्त शुद्धिकरण दर अनिवार्य रूपमा जचाउन वडा कार्यालयले सर्वसाधारणलाई प्रेरित गरेको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकद्वारा सेवा प्रदान गरिने जनाइएको छ। आधारभूत स्वास्थ्य संस्था मार्फत प्रदान गरिने शिविरमा 18 वर्षदेखि माथि उमेर समूहका नागरिकहरूले यो सेवा लिँदै अधिकतम लाभ लिन आधारभूत स्वास्थ्य कार्यालय दमक 2 ले अनुरोध पनि गरेको छ।